चालु आर्थिक वर्षको असोज महिनासम्मको ज्येष्ठ नागरिक भत्ता लिन अहिले ब्याङ्कहरूमा वृद्धवृद्धाको भिड लागेको छ। ब्याङ्कहरूमा एकैपटक ठूलो संख्यामा ज्येष्ठ नागरिकहरू आउँदा सेवा दिन पनि बैंक खातामा भत्ता जम्मा हुने भए पनि भत्ता आएको थाहा पाए लगत्तै अधिकांश ज्येष्ठ नागरिकहरू एकैपटक ब्याङ्कहरूमा पुग्दा सास्ती भोग्नुपर्ने बाध्यता छ। सामान्य बुझाइको कमीले भत्ता बुझ्न ज्येष्ठ नागरिकहरूले सास्ती खेप्नु परिरहेको छ।
66 बजे बसेको। अब खै कहिले गर्नु मिल्छ।
सधैँ यस्तै हो।
बाबु सदा यसै हो, कहिले पनि नै सदा यसै हो।
तर यिनको कुरा बुझ्दैन हाम्रो हामीलाई हतार हुन न हतार हतार गरेर हामी आइहाल्छ।
बुझाएको आइहाल्छ, दिइहाल्छ।
उहाँको सधैँ यस्तै हो सर, यस्तै हो। किनभने चाहिँ अब उहाँलाई मात्रै के दोष हो, के दोष हाम्रो पनि हुन्छ होइन।
कैलालीका स्थानीय तहहरूले विभिन्न ब्याङ्कहरू मार्फत सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था मिलाएका छन्। स्थानीय तहले पनि आवश्यक परेको समयमा मात्रै भत्ता लिन गएमा समस्या नआउने बताएको छ। भत्ता आएको थाहा पाए लगत्तै पुरै गाउँटोल नै जाने प्रवृत्तिले ज्येष्ठ नागरिकलाई आफै सास्ती भइरहेको धनगढी उपमहानगरपालिका सामाजिक विकास शाखा प्रमुख टङ्क विष्टले बताउनुभयो।
बैङ्कले त्यो पैसा खातामा रह्यो भने ब्याज पनि दिन्छ, तर त्यतातिर नभएर हामी एकैचोटि भत्ता लिनको लागि बैङ्कमा जाने गरेको छौँ कि होइन। त्यो खालको अब त्यो बैङ्कले सायद फेरि फिर्ता हुन्छ कि यो पैसा भन्ने खालको मनोविज्ञान पनि हुनसक्छ त्यहाँ। त्यसले गर्दाखेरि सबै जस्तो वडामा हामीले पैसा गइसक्यो भन्ने कुरा त हामी गरिहाल्छौँ। त्यो भएपछि अब वडाले पनि अब सबैलाई चाहिँ ल पैसा आइसक्यो खातामा, तपाईँहरू जानुहोस् भत्ता खान भन्ने खालको एउटा सूचना पनि वडाबाट नै हुन्छ।
ब्याङ्कहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत यो काम गरेको भन्दै ज्येष्ठ नागरिकको अवस्था हेरेर सहज रूपमा सेवा दिइरहेको बताएका छन्। ज्येष्ठ नागरिकहरूले भने ब्याङ्कहरूमा सामाजिक सुरक्षा भत्ता वितरणका लागि छुट्टै व्यवस्था गर्न माग गरेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।